युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि मैले तपाईहरुको क्वेसन्सको एन्सर लिएर आएको छु। र यहाँनिर फाइनेन्सबाट कुन स्टक बाई गर्ने होला भन्नुभएको छ। विशेष गरेर अब तपाईले फाइनेन्सबाट सेक्टर वाइज गएर तपाईले हेर्न सक्नुहुन्छ कुन कुन स्टकहरू चाहिँ अलिकति बाई गर्नको लागि ठिक छ, कुन स्टकको लागि चाहिँ बाई नगर्दा हुन्छ भन्ने लगायतका सबै कुराहरू चाहिँ तपाईले एनालाइसिस गर्नुपर्ने हुन्छ। अब ठ्याक्कै यही स्टक भनेर त अब मैले भन्ने अवस्था अहिलेको अवस्थामा छैन, तथापि पनि अब अलिकति सस्तो फाइनेन्सहरू तपाईले हेर्न सक्नुहुन्छ हैन। जस्तो अब अहिलेको अवस्थामा तपाईको एकदमै घटेर राम्रो करेक्सन भएकोमा यो नेपाल फाइनेन्स छ, त्यस्तै गरेर यो पोखरा फाइनेन्सहरू पनि सस्तो नै छ। अनि तपाईले यो प्रोग्रेसिभ फाइनेन्सहरू देख्न सक्नुहुन्छ। अब यो मल्टिपर्पज फाइनेन्स चाहिँ अलि महँगो भइसकेको छ। त्यस्तै गरेर गोर्खा फाइनेन्स पनि राम्रो करेक्सन भएको फाइनेन्स मध्येमा नै पर्छ। त्यसपछि तपाईले यो आइसिएफसी पनि एकचोटि बढेर करेक्सन भएकै फाइनेन्स मध्येमा नै पर्छ। यिनै यस्तै खालका फाइनेन्सहरूलाई तपाईले हेर्न सक्नुहुन्छ। अलि सस्तोमा हेर्नुहुन्छ भने जस्तो समृद्धि छ, त्यस्तै गरेर बेस्ट फाइनेन्स छ हैन। अनि तपाईले अरू अरू यसरी फाइनेन्सहरू चुज गर्न सक्नुहुन्छ। रिलायन्स फाइनेन्स र यो पोखरा फाइनेन्स पनि सस्तो फाइनेन्सहरूमा नै तपाईले हेर्न सक्नुहुनेछ। यसको छुट्टै एउटा लिस्ट पनि म बनाउला। अर्को एचपिपिएल को राइट सेयर कहिले आउँछ भन्नुभएको छ। अब एचपिपिएल को राइट सेयरको कुरा के हुँदैछ हैन, यो त पहिलो कुरा तपाईले यहाँनिर हेर्नुपर्ने हुन्छ। अब यसको अहिलेको मार्केट प्राइस 419 छ। एचपिपिएल को यसको राइट सेयरको कुरा गर्ने हो भने यसको यही मार्च 24 गते बुक क्लोज आउँदैछ। बुक क्लोज पश्चात मात्रै यसको राइट सेयर आउँछ है। यही मार्चको 24 भनेको बुक क्लोज भनेको त तपाईको बुक क्लोज त आज भइसकेछ। सो अब चाहिँ तपाईको बुक क्लोज भइसकेको कारणले अब छिट्टै नै यसको राइट सेयर आउँदैछ है। सो त्यो कारणले गर्दाखेरि तपाईले आत्तिनु पर्दैन, हतार गर्नु परेन है। ओएमपिएल र क्रेस्ट बारेमा केही भनिदिनुहोस् भन्नुभएको छ। ओएमपिएल अब एक प्रकारले यो एकचोटि तपाईको चाहिँ 1595सम्म गएर चाहिँ के भएको देख्न सकिन्छ, फेरि करेक्सन भएको देखिन्छ। करेक्सन पश्चात एउटा सपोर्ट लेभल बनाएको छ, त्यसपछि माथि जाने कोसिस गर्यो, फेरि यो सपोर्ट लेभलमा नै रहेको तपाईले देख्न सक्नुहुन्छ। ओएमपिएल अहिले साइडवेज प्याटर्नमा छ भन्दाखेरि फरक पर्दैन, यो एउटा साइडवेज मोडमा गइराखेको कम्पनीको रूपमा तपाईले ओएमपिएललाई हेर्न सक्नुहुन्छ। यदि तपाईले रिसेन्ट टाइममा बाई गर्नु भएको छ भने यो विशेष गरेर तपाईले 1240 भन्दा मुनि आउँछ भने चाहिँ तपाईले यसबाट इन्ट्री भन्दा पनि एक्जिट गर्नुपर्ने हुन्छ। होइन भने भोलिको दिनमा यदि यो 1570लाई ब्रेकआउट गर्ने अवस्थाहरू आयो भने इन्ट्री गर्न पनि सकिन्छ। अब अहिले तपाईले बाई गर्नु भएको छ, होल्ड गरिराख्नु भएको छ भने होल्ड गर्नु नै तपाईको लागि राम्रो हुन्छ। एन्ड क्रेस्टको पनि अहिलेको अवस्थामा एकदमै साइडवेज प्याटर्न हो। यो बिस्तारै यसले यो 1426लाई ब्रेकआउट गरेको थियो, त्यसपछि फेरि करेक्सन, फेरि यसले रिट्रेस दिएको छ। यो रिट्रेस दिएपछि फेरि एउटा करेक्सन मोडमा छ। यो साइडवेज मोडमा बसिराखेको कम्पनी हो। रिसेन्ट टाइममा इन्ट्री गर्नुभएको छ भने 1300 भन्दा मुनि तपाईँले आउन दिनु भएन हैन। 1300 भन्दा मुनि चाहिँ तपाईँले आउन नदिएकै राम्रो, नत्र भए यो अहिले साइडवेज मोडमा भएकोले गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अहिलेलाई होल्ड नै गरेको तपाईँको लागि बेटर हुन सक्छ। सुरेश प्रजापति सरको क्वेसनमा कुन सेक्टर किन्दा ठिक होला भन्नुभएको छ बलराज प्रधानजीले। अब तपाईँ ट्रेडर त पक्कै होइन होला होइन। सो तपाईँको क्वेसन्स हेर्दाखेरि अब तपाईँ ट्रेडर हो भने अब ट्रेड गर्ने भनेको हाइड्रो फाइनेन्स अनि त्यस्तै गरेर तपाईँको चाहिँ अब अरू केही म्यानुफ्याक्चर सेक्टरहरूको केही कम्पनीहरू छ। अब म्याक्सिमम ट्रेड हुने कम्पनीहरू भनेको हाइड्रोहरू नै हो, हाइड्रो फाइनेन्सहरू। अनि डेभलपमेन्ट ब्याङ्कहरूमा पनि धेर थोर भइराखेको छ, तर डेभलपमेन्ट ब्याङ्क एकदमै माथि पुगिसकेको छ। अब ट्रेडरको रूपमा हो भने अब तपाईँले हाइड्रो फाइनेन्सहरू हेर्नुपर्ने तर पर्ने हुन्छ, तर ट्रेड गर्नको लागि तपाईँले टोटली टेक्निकल एनालाइसिस अनि त्यस्तै गरेर तपाईँले चाहिँ भनौँ न एउटा एक्जिट इन्ट्री सबै कुरा तपाईँ स्ट्राटेजी बेसमा मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँलाई ट्रेडिङ आउँदैन भने नगरेको बेस्ट, नगर्नु नै भन्छु। अब तपाईँ एज अ लङ टर्म अथवा आउने बुलको लागि तपाईँ बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले अब जस्तो कि माइक्रो फाइनेन्स सेक्टरबाट केही राम्रो स्टकहरू हेर्न सक्नुहुन्छ होइन। जस्तो माइक्रो फाइनेन्स सेक्टरबाट सिबिबिएल भन्ने राम्रो छ होइन, यो छिमेक लघु वित्तहरू राम्रो छ, जेबिएलबीहरू राम्रो छ होइन, जीवन विकास लघु वित्तहरू पनि तपाईँको लागि माइक्रो फाइनेन्स सेक्टरबाट एकदमै राम्रो भएको कम्पनी हो होइन। अनि नेसनल माइक्रो फाइनेन्सलाई पनि तपाईँले माइक्रो फाइनेन्स सेक्टरबाट हेर्न सक्नुहुन्छ होइन। सो यस्तै यस्तै खालको तपाईँले अब एसकेबिबिएललाई हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरबाट राम्रो कम्पनीमा। त्यस्तै गरेर अब तपाईँले कमर्सियल ब्याङ्कहरूबाट पनि तपाईँले केही ब्याङ्कहरू हेर्न सक्नुहुन्छ, जसमा तपाईँले इबिएल, सानिमा होइन, त्यस्तै गरेर अब नाबेल जस्तो ब्याङ्कहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। यिनीहरू भनेको चाहिँ एकदमै रिस्क कम भएका कम्पनीहरू भनौँ अथवा चाहिँ तपाईँको लागि भोलिको दिनमा बोनसहरू दिने खालको कम्पनीहरू हेर्न सक्नुहुन्छ। अब डेभलपमेन्ट ब्याङ्कहरूबाट तपाईँले हेर्नुहुन्छ भने जस्तो राम्रो ब्याङ्कमा अब तपाईँको अलवेज मुक्तिनाथ विकास ब्याङ्क छँदैछ, त्यसपछि गरिमा विकास ब्याङ्कहरू तपाईँसँग छ। यस्तै यस्तै अरू सेक्टरको पनि तपाईँले हेरेर चाहिँ बाई गर्न सक्नुहुन्छ। अनि लाइफ इन्सुरेन्सबाट सस्तो अलि राम्रो खालको कम्पनीहरू हेर्न सक्नुहुन्छ। नन लाइफ इन्सुरेन्सबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै यस्तै कम्पनीलाई तपाईँले चुज गरेर बाई गर्नुहोला। एसएमएचको बारेमा भनिदिनु भन्नुभएको छ। SMH, super my hydro छ यो अहिले करेक्सन पश्चात चाहिँ यो करेक्सन मोडमा छ। यसले त्यसपछि यो पहिलाको 770लाई ब्रेकआउट पनि गरेको थियो, त्यसपछि करेक्सन भयो। अब यसमा तपाईँ रिसेन्ट टाइममा इन्ट्री गर्नुभएको छ भने 580 70लाई तपाईँले स्टप लसको रूपमा सोच्नुपर्ने हुन्छ। अहिले यो साइडवेजमा जान खोजेको छ, त्यसैले इफ तपाईँसँग अहिले छ भने चाहिँ तपाईँले होल्ड गर्नुहोस्। तर यो माथि 1000 आसपास पुगेर चाहिँ करेक्सन भएको कारणले गर्दाखेरि अलिक डाउन ट्रेन्ड कन्टिन्यू हुन्छ कि भन्ने हो। तथापि यो 770को एरियालाई एकचोटि ब्रेकआउट चाहिँ गरेको छ, तर ब्रेकआउट गरे तापनि यो फेरि करेक्सनमा आइसकेको र सपोर्ट जोन चाहिँ 580लाई बनाएको छ यसले। त्यसैले गर्दाखेरि 580 भन्दा मुनि आउँछ भने तपाईँहरूले स्टप लस सोच्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। अप्पर अहिले बाई गर्दा कस्तो होला भन्नुभएको छ। अप्पर ठिक ठिकै छ है, अप्पर हाइड्रो, अप्पर तामाकोशी भन्नुभएको होला। तर अब यो पनि अलिकति बढिसकेकोले यहाँ करेक्सन हुन्छ कि भन्ने एउटा अपेक्षा राखिएको छ। जस्तो तपाईँको 218तिर अथवा चाहिँ अब 200तिर आयो भने अझै बाई गर्नको लागि बेस्ट अप्सन हो। त्यसैले तपाईँले बाई गर्दाखेरि यतिखेर बाई गर्न चाहनुहुन्छ भने पार्सियल्ली बाई गर्नुहोस्। पार्सियल्ली बाई गर्ने भनेको चाहिँ तपाईँले एकैचोटि सबै सेयर किन्ने होइन, मानौ 20 किता होइन 30 किता यसरी चाहिँ तपाईँले थप्दै जाने। भोलिको दिनमा तलतिर घट्दै आयो भने अर्को थप्ने, फेरि तल आयो भने अर्को थप्ने, तल आयो भने अर्को थप्ने, यसरी एकुमुलेटिङ आइडियामा तपाईँले यसलाई बाई गर्नुभयो भने तपाईँको लस टु कभर पनि छिटो हुन्छ, एभरेजिङ पनि हुन्छ अनि बढेको बेलामा बेच्नु तपाईँलाई सजिलो पनि हुन्छ। एक दुईवटा इन्डिकेटर प्रयोग गरेर विश्लेषण गरिदिनु गुरु दैनिक भन्नुभएको छ। इन्डिकेटरहरू प्राय प्रयोग भइरहेका नै हुन्छन्। अब धेरैवटा इन्डिकेटरहरू मैले प्रयोग गर्दिनँ, जति धेरै इन्डिकेटर प्रयोग गर्यो उति कम्प्लिकेटेड पनि हुन्छ होइन। मैले चाहिँ सामान्य इन्डिकेटरहरू जसले पनि बुझ्न सक्ने खालको इन्डिकेटरहरू नै प्राय प्रयोग गरिराखेको हुन्छु। एचपिपिएलको प्राइसको कतिसम्म जान्छ भन्नुभएको छ। एचपिपिएल हिमालयन पावर पार्टनर। अब मैले भनेको चाहिँ यसको योभन्दा माथि भनेको चाहिँ 400 भनौँ न 460देखि 480 चाहिँ यसको पहिलो प्रफिट बुक एरिया हो।
यो एरिया। त्योभन्दा माथि अब जति पनि जान सक्छ त्यो भनेको भोलि ब्रेकआउट दिइसकेपछि भन्ने कुरा हो। अब अहिले भनेको यसको फर्स्ट टार्गेट भनेको चाहिँ यही 400 आसपास हो है। 400देखि 450, 60, 80को आसपासलाई अहिलेले तपाईँले फर्स्ट टार्गेट राख्ने हो। यदि तपाईँले तल 335तिर बाई गर्नुभएको छ भने है। आज निकै राम्रो बुलिस मरुबुजु क्यान्डल पनि बनेको तपाईँले देख्न सक्नुहुन्छ। यसले सम्भवतः भोलिको दिनमा एउटा प्रफिट बुकिङ गर्ने अपर्च्युनिटी दिन सक्छ। सो त्यो बेलामा तपाईँले प्रफिट बुक गर्दा राम्रो होला। बिएचएल को राइट सेयर आउने भन्ने कुरा के हो भन्नुभएको छ। बिएचएल को राइट सेयर घोषणा गरिसकेको छ है। यो बलेथीको है राइट सेयर आउने भन्ने कुरा चाहिँ पक्का नै हो। यहाँ तपाईँले अनाउन्समेन्टमा हेर्नुभयो भने पनि तपाईँको 1:1 को अनुपातमा यसले राइट सेयर अनाउन्समेन्ट गरि नै सकेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। सो त्यो कारणले गर्दाखेरि अब तपाईँ कहिले आउँछ भन्ने कुरा चाहिँ थाहा छैन है। अहिले तत्कालै अब यो सेभेनको लिस्टमा पनि पुगिसकेको छैन। तथापि पनि अब यसले राइट सेयर ल्याउने भन्ने कुरा चाहिँ तपाईँको पक्का नै हो है। 1:1को अनुपातमा अहिले सेभेनमा जान्छ। सेभेनमा गएपछि त्यसपछि चाहिँ के गर्छ भन्दाखेरि यसले 3 चरणको कुरा पार गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल एप्रुभ हुन्छ। एप्रुभ भएपछि बल्ल राइट सेयर आउने हो। Thank you so much तपाईँहरूको क्वेसन्सको लागि। अर्को भिडियोमा फेरि भेटौँला।